यसले टाउको लाउँछ छिचुङ छिचुङ गर्दा गर्दैन।
ल। कस्तो क्युट हुने रहेछ। हिजोको माछा र यिनी एउटै एउटै है, त्यो होटलको माछा के।
ल यता हेरौँ, यो त this is लक्का परेवा।
त्यसलाई के भन्छ? त्यो परेवा भन्छ ठाउँलाई के भन्छ?
Yeah.
Hello, के भन्नु,
I am Lakshmi Aryal.
के भन्छ त्यो परेवा बस्ने ठाउँलाई?
This is Lakka Parewa from Gulmi.
From Gulmi.
Good Good.
Good. हजुरकोतिर बनाउँदैन नि त्यस्तो।
के भन्छ? Hello, hi, I am Prem Budhamagar from Hetauda.
Prem Raja
This is Lakka Parewa.
Lakka Parewa,
My bag is Bir Jangoli mister.
Okay, लक्का परेवा।
आइज आइज आइज।
अब गिद्ध, गिद्ध
चट्टान राजाको बेस्ट, सबैभन्दा one of the best साथी फ्रेन्ड हो।
गिद्धो
फेरामा जति सिनो हुन्थ्यो नि, सिनो खान आएको चट्टान राजा दौडेको गिद्धपट्टि फोटो गएन।
ए, त्यही भएर हो।
सेतो कस्तो यो त बलियो रहेछ है, मर्न आयो हुन्छ नि यस्तोमा त।
हाइट किन बढेन चट्टानको राजाको भनेपछि त्यो गिद्ध सिनो खान फ्याट्ट गिद्ध साथ
बिचरालाई थुनेर यो हेर्नु न, यहाँनिर कति सास थुनिन्छ होला।
यो निकालेपछि ऊ गर्न उड्न नसक्।
खोलिदिउँ खोलिदिउँ, परेको बेहोर्नुहुन्छ यसरी थुन्छन् क्या।
ल
यतापट्टि खरायो, खरायोलाई गर्मी धेर भयो, खरायोलाई गर्मी धेर भयो।
सिधै सफा गर्नु।
गाडी पनि फेरि फेरि धेरै मार्यो घरायो पनि यहाँ।
के हो खरायो
कुदु।
बेलायती मुसा, जङ्गबहादुरले बेलायतबाट ल्याउनु भएको हुनसक्छ यो
ए मुसा नै हो, म त खरायो भनिरहेको थिएँ नि त।
मुसै रहेछ।
मिठो
मुसु।
त्यो पनि मिठै हुन्छ होला होइन?
50 रुपियाँतिर मुसा
यो त खतरा मिठो हुन्छ नि,
त्यो पनि मिठो हुन्छ होला है।
खानेलाई त हुन सक्छ, खानेलाई हुन सक्छ।
खतरा मिठो हुन्छ। गर्नेवाला यहाँ हुचिल,
लाटो के जस्तो हो, ओइल हो। ए चिल पो र भेराइटी फरक छ है त्यो है।
अर्को चाहिँ यो के रहेछ फेरि यो?
हुचिलै हो,
यो भाइ
चिल हुँ भनेको
आफै जुधेर ऊ हेर्नु रगत आइरहेछ।
यो चाहिँ ओरिजिनल चिल जस्तो छ।
यतातिर जरायो, जरायो खरायो। राजा यहाँ फोटोग्राफीमा।
खुट्टा चाहिँ ननिकाल्नु है।
ए हो, त्यसो भए त माथि मात्रै खै त खुट्टो किन निकाले आयो?
यता हाम्रो टोलीले एउटा सानो स्मृतिमा
खुट्टो माथि किन गरेर फेरि फोटो ननिकाल्नु त
मैले
यतापट्टि
उसले।
निकालिदिनु यार, के केही भयो भने जुत्ता लाउनु आयो नि त नयाँ त्यो।
रजत स्तम्भ वीर सहिद अमर, म आउँछु, वीर सहिद अमर रहन्। यतातिर यो पार्क, माथि झन्डा, राष्ट्रिय झन्डा, त्यहाँ एकजना ठुलो म्याडम हुनुहुन्छ। ल
सानो म्याडम यता हुनुहुन्छ गाई।
ल यतातिर दुवैभित्र बस्न सख्त मनाइ छ। 4 नम्बर वडा कार्यालय हेटौडा महानगरपालिका।
एकचोटि लागि आधा घन्टा कति टाइम?
यहाँ माथि पस्न कति रुपियाँ?
उहाँ माथि
टावर। यो भूमि चुम्ने पहिलो हामी हौ कि राति भरे हाल्नुपर्छ। यो चाहिँ पार्क, फुलहरूको डेकोरेसन is best. पुतली, राजाले यहाँ पुतलीमा चाहिँ क्लिक सानो सर्ट। यो रहेछ सहिद स्मारक पार्क। सहिद दशरथ चन्द ठकुरी, श्री भक्ति थापा, शुक्रराज श्रेष्ठ, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माफीमा लगायत शहीदहरूको स्मृतिमा निर्मित यो चाहिँ नै भयो। यताबाट हामी यो पार्कभित्र यस्तो रहेछ।
हेर्नु न बाबु, अकल
राम्रो रहेछ।
यता हेर्नु,
म सही पार्क हुन्थ्यो।
यता यता यहाँ खिच्नु पऱ्यो नि त, यहाँ आए यहीँ नखिचेपछि त।
हेलो गाइस, हामी यतिखेर हेटौडाको यो सहिद पार्कमा आएका छौँ।
सहिद पार्कमा हुनुहुन्छ होइन तपाईँ?
एकदमै मलाई यो सहिद पार्क चाहिँ एकदमै धेरै मन पर्यो।
कस्तो लाग्यो?
तपाईँ सबैलाई एकपटक भ्रमण गरिदिनको लागि अनुरोध गर्दछौँ।
तपाईँ पनि आउनुहोला यो एकपटक भ्रमणको लागि। एकदम राम्रो छ अवलोकनको लागि हेटौँडा।
देश आफैले घुमौँ, आफैले चिनौँ भन्ने अभियान
एडिट हुँदैन, एकदम चाहिँ आफ्नो अभिव्यक्तिलाई
स्वतःस्फूर्त रूपमा
स्वस्फूर्तपूर्वमा
अभिव्यक्ति गर्नु, अभिव्यक्त गर्नु।
मेरो फोटो एङ्गलबाट हान्नु ल, एङ्गलबाट हान्नु ल।
हाम्रो प्यारो सहिद स्मारक।
खेल जस्तो बनाएर पनि राम्रो बनाइदिएको छ है।
अनि यतापट्टि चाहिँ हाम्रो गाई साथीहरू हुनुहुन्छ।
हाम्रो
त्यसपछि उता हिमालको गाउँ, सानो गाउँ,
तपाईँको गाई हो, उता हिमालको गाउँ, यता गाई साथीहरू कति
नेपालको राष्ट्रिय जनावर हो न।
गाई साथीहरू, गाई तथा गोरु, गाई तथा गोरु बहर साथीहरू हुनुहुन्छ। अत्यन्तै स्वादिलो देखिनुहुन्छ उहाँहरू। त्यसपछि यतापट्टि पुल छ, सानो पुल,
बागमती हुनार सातौँ तहका साथीहरू भनौँ न।
पुरुष, त्यसपछि पुरुष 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 र अगाडिपट्टि सहिद स्मारकको
बर्थडेको एकजना महिला।
मूल स्ट्याचु त्यहाँ छ। त्यसपछि यो हो,
पिपलको रुख,
यो के हो गाइज? आँप हो। र यतापट्टि एउटा डेन्जर रिसोर्ट बन्दैछ, रिजोर्ट।
त्यहाँ चाहिँ मेरो लगानी छ। त्यो लगानी चाहिनेमा अब
यता हुनुहुन्छ लगानीकर्ता, यो ठुलो
त्यहाँ चाहिनेमा अब साथीहरूलाई छिटो काम गर्ने भनेको छु। गएर यसो तपाईँ पनि एकपटक भनिदिनु होला क्यारे।
गुड लक रवि दाई।
ल धन्यवाद।
एकदम यता छलफलमा हुनुहुन्छ साथीहरू।
हामी चाहिँ म्याङ्गो खाइरह, म्याङ्गो,
म्याङ्गो कस्तो हुन्छ म्याम?
स्विट म्याङ्गो।
यो तपाईँ लाउनु न, त्यसमा राम्रो देखिएको छ। अब ब्याक गर्नुहोस्, अब ब्याक गर्नु न, एन्ड गर्नु न।
एङ्करिङ अलि राम्रो।
अब ब्याक गरेर त्यो तपाईँको
के गरौँ हजुर भन्नुहोस्।
आज बिहानै दौडिँदै कहाँ कविता के सविता के हो?
सविता भयो को अर्को कविता तपाईँसित गएको कविता भयो कि?
कविता भन्नु चाहिँ अब यसलाई चाहिँ ढाँचिकन
ल भन्नुहोस् त, कस्तो लाग्यो?
तपाईँसँग गएको कविताको त आज पनि रहेछ नि।
हजुर, क्वेसन गर्न सक्नुहुन्छ हजुरले।
सहिद स्मारक पार्क आउनु भएको छ,
सहिद स्मारक पार्क चाहिँ हामीले यो स्थानीय तह वडा नम्बर 4 ले यति राम्रो होइन, यहाँ 4 पनि लेख्नु भएको उहाँले, एकदम राम्रो प्रयास गर्नुभएको उहाँहरूले एउटा पर्यटकीय क्षेत्रलाई प्रवर्धन गर्नको लागि हामी जस्तो आन्तरिक पर्यटकहरू आउन एकदमै जरुरी छ, हो कि होइन सर?
कस्तो फिल गरिराख्नु भएको छ? 11 रहेछ यो, हेटौडा 11। 4 र 5 जोड्दा 11 गर्नु।
हो, यतिखेर हाम्रो बसाइ नै यहाँ 4 दिनभन्दा धेरै भइसक्यो। अझै बसाइको अवधि लम्ब्याउन सक्नुपर्छ यो चाहिँ अझै।
यसैको लागि।
भाइरल भयो भने के हुन्छ अरे म्याम, एकपल्ट भनिदिनुहोस् त।
हजुर, भाइरल भयो भने सबैजनाले चिन्नुहुन्छ गाइस, त्यही भएर लाइन लाग्न सक्यो उहाँलाई, केटीको लाइन लाग्न सक्यो।
फेरि केटाहरूको लाइन लाग्यो भने उहाँलाई कुन छान्ने भन्ने कुरा थानकोटदेखि बानेश्वरसम्म उहाँलाई लाइन लाग्न सक्छ।
त्यसपछि हामी
हो,
त्यस्तो हामीलाई समस्या पर्न सक्छ सर यो सहिद स्मारक पार्कले गर्दा।
ल गाइज, सबैले यो भुँडे भ्लगलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्न पनि नभुल्नु होला।
लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, सेयर गर्न पनि नभुल्नु होला।
ओके, thank you.
हामीले चाहिँ एउटा स्थानीय पर्यटकीय स्थललाई एकदम प्रवर्धन गर्नको लागि यो मिडिया मार्फत हामीले तपाईँहरूलाई एकदमै के
हाम्रो बुढी
आग्रह, अनुरोध,
गर्छौँ रे,
भ्लग
अपिल।
आह्वान गर्छौँ।
ल
म उहाँ हाम्रो गाइडलाइन पनि दिइराख्नु भएको छ हामीलाई। उहाँ चाहिँ भुँडे भ्लगको म्यानेजर हुनुहुन्छ।
म्यानेजर,
ल, म आफै छु है गाइज।
कार्यकारी निर्देशक
Good luck.
तथा गुड लक,
उहाँले भर्खरै सबैभन्दा सुन्दर जोडी देख्नुहुन्छ एकैछिनमा, उता देखाउन सक्नुहुन्छ गाइज, एकैछिनमा हेर्न सक्नुहुन्छ।
गुड लक रवि दाई सक्नुहुन्छ गाइस। उहाँहरूको एकदम
चर्तीको लागि
हेर्नुहोस् गाइस, तपाईँहरूले फेरि पनि हेर्न सक्नुहुन्छ उहाँहरूको
अर्को जोडी नमुना देखियो। सबैभन्दा त्यहाँनिर चाहिँ हाम्रो के अरे
यहाँ
हाम्रो आन्तरिक पर्यटकीय
युट्युबमा कसरी भ्लगर बन्ने भन्ने विषयमा एकदमै गम्भीर विमर्श भइरहेको तपाईँहरूले हेरिराख्नु भएको छ।
श्रृङ्खला खतिवडा।
ऊ अहिले हाम्रो श्रृङ्खला खतिवडाको बहिनी ऊ त्यहाँनिर गएकी छन्।
श्रृङ्खला खतिवडा हेटौँडामा जन्मिएको
अनि यहाँ शौचालय पनि निर्माण रहेछ गाइस,
गाइज हो वास्तवमा।
ऊ गाइज चाहिँ त्यहाँ छ,
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ
गाइज
गाइज चाहिँ त्यहाँ छ,
राष्ट्रिय जनावर
एन्ड बहर्च
त्यहाँ छ
यहाँ देख्न सक्नुहुन्छ, फेरि पनि देख्न सक्नुहुन्छ गाइस। त्यहाँ कालो कलर र व्हाइट कलरको है, कालो व्हाइट पटक पटक
पटक पटक देख्न सक्नुहुन्छ, पटक पटक देख्न सक्नुहुन्छ तपाईँहरू।
गाइज।
पटक
यतिखेर उहाँ चाहिँ हाम्रो भ्लगर चाहिँ निषेधित क्षेत्रलाई तोडेर आउनुभएको छ।
उहाँलाई
एकदम
उहाँले निषेधित क्षेत्रको उल्लङ्घन गर्नुभएको छ भन्नु न।
आवश्यक कारवाहीको लागि हामी मिडियामा आएका छौँ।
एकदम एकदम।
अनि हाम्रो यता अर्को सरको हामी जिज्ञासा, कस्तो लाग्यो सर हजुरलाई?
ओली सर ल
हाम्रो यतिखेर म ऱ्यापर यमबुद्धको दोस्रो
एकदमै मन पर्यो। तपाईँहरूको कुरा सुनेर झन् रमाइलो लागिरहेको छ। धेरै दिनदेखि आउने यो योजना थियो, आज तपाईँहरूको साथ सहयोगले गर्दाखेरि सफल भयो आउनलाई। तपाईँलाई धेरै धेरै धन्यवाद।
ताली ताली।
ताली। एकदम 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 एकदम।
अझै पनि उता देख्न सक्नुहुन्छ गाइज, उता अझै पनि वार्ता टुङ्गिएको छैन।
हाम्रो सानो टोली उता
एकजना रेड बुल छ भने त्यहाँ
एकजना रेड बुल छ भने त्यहाँ अर्को
तारे मान्छे
यहाँ छ। यो एकदमै रमाइलो हुनेवाला छ।
अनि एकजना साग कुमारीको पनि तपाईँले त्यहाँ उपस्थित देख्न सक्नुहुन्छ गाइज।
सागकुमारी सागकुमारी चाहिँ देखिएकी छैनन्, तत्काल साग अझै पलाउन बाँकी छ।
यहाँ हामी
तपाईँ यहाँबाट निस्केर यहाँ सिँढी छ गाइज कालो कलरको, तपाईँ यहाँबाट पनि हेर्न सक्नुहुन्छ, यो जाने बाटो हेर्न सक्नुहुन्छ गाइज।
यस्तो छ।
मिनटमा उहाँलाई भोक
हाम्रो
गाइस
लागिरहन्छ।
यहाँ चट्टान राजा चाहिँ यहाँ के भन्न खोज्दै हुनुहुन्छ? ल
हेलो गाइस, म भर्खरै खाना खाएर पनि भोक लाग्यो, भोक लाग्यो।
भोक लाग्यो, भोक लागेको सर यता हुनुहुन्छ, उहाँको बारेमा के भन्नुहुन्छ?
ल गाइज, अब तपाईँ हेर्न सक्नुहुन्छ उहाँलाई खाना खाएको एक घन्टामा उहाँलाई भोक लाग्छ गाइज।
उहाँलाई भोक लागेको सन्दर्भमा
हामी रिपोर्टिङको क्रममा छौँ, यो ताजा अपडेट दिनेछौँ तपाईँलाई।
अनि त्यो भने हामी अनुसन्धानकै क्रममा रहेका छौँ गाइज।
यसको लागि हामी हाम्रै गृहमन्त्री लवि लामिछानेका हामी
यसको लागि हामी
लबी लामी जाने।
ज्ञापन पत्र लिएर जाँदैछौँ।
उहाँलाई यसको अनुसन्धान हामीले एकदमै चुरो तरिकाबाट गर्न गइरहेका छौँ गाइज।
छानबिन समिति गठन। अब एउटा गीत गाइदिनुहोस्।
यसको लागि हामीले एउटा छानबिन समिति छ नि, एउटा हामी उहाँलाई छानबिन समिति मार्फत उहाँलाई हामीले अनुसन्धान गर्दैछौँ कि उहाँलाई किन घन्टा घन्टामा भोक
अब छ नि एउटा गीत गाइदिनुहोस्, अब एउटा गीत गाइदिनुहोस् तपाईँ।
यतिखेर हाम्रो माझमा निकै चर्चित गायिका हुनुहुन्छ हाम्रो लक्ष्मी अर्यालजी।
लागिरहेको छ।
हामी उहाँको निकै मिठो सुमधुर स्वरमा एउटा गीत सुन्न गइरहेका छौँ।
गाइज यसरी फसाउने काम नगरौँ, गाउँको एकदमै खाँचो पर्यो गाइज।
सुन।
ल
चर्चित गायिका, लोकदोहोरी क्षेत्रको अब्बल व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ।
हजुर हजुर, धन्यवाद धन्यवाद
उहाँको हामी एउटा निकै
गुल्मीको सान।
धन्यवाद
मिठो साङ्गीतिक यात्राको लागि शुभकामना दिँदै हामी उहाँको एउटा सुमधुर स्वरमा हामी एउटा गीत सुन्न गइरहेका छौँ।
धन्यवाद। तपाईँको यो सम्मानको लागि म एकदमै फेरि मनैदेखि धन्यवाद व्यक्त गर्दछु। तर गाइज म आरोप लगाउनु भयो गाइज, यसको म भर्त्सना
अबको क्रममा चाहिँ उहाँहरूको यो लामो रस्साकसीपछि साँच्चै नै गीत गाउने, एउटा गीत सुनाउने, तपाईँहरूलाई आनन्द दिने र आनन्द लिने भन्ने सन्दर्भमा हामी जुटिसक्यौँ।
लिने।
सम्झिने पानी चम्किने, पानी चम्किने, जिने पानी चम्किने,
सम्झिने पानी छम्किने, ए सम्झिने पानी छम्किने लाई एक फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले नमरो
आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरा पैतलाले किरै नमरोस्, झुल्किन्छ
मान्छे नै मारिदिन्छ देख्नु भने चाहिँ।
किन्छ है वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
है वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
धन्यवाद धन्यवाद धन्यवाद।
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 हामीले यति नै गाउन सक्यौँ,
तपाईँहरूलाई कतिको इन्टरटेन गराउन सक्यौँ यो चाहिँ हजुरले कमेन्टमा लेख्नुहोला।
त्यो तपाईँको हातमा छ। जस्तो छ त्यस्तै प्रतिक्रिया देखाउन नबिर्सनु होला।
जस्तो छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसको लागि हाम्रो सम्पर्क नम्बर रहेको छ
98 480 अरू सबै सिम निकालेपछि
पोस्ट बक्स नम्बर 061 520 450 फोन गर्छ। अब हामी लाग्दैछौँ यहाँबाट तलतर्फ।
ल
फर्किने क्रममा छौँ हामी।
ल जाऊँ, अगाडिबाट खिच्नु नि त, अनि पछाडिबाट खिच्छ नि त नि
अब
अह
सेलिब्रेटीहरू।
ल
यतिखेर हामी ऱ्यापर यमबुद्धको दोस्रो रूप वीरजङ ओलीजीसँग छौँ।
सहयोगी
यतिखेर हामी हाम्रो मोटे भलक बुढे भलक, हामी यतिखेर बुढे भलकको युट्युब च्यानल मार्फत आइरहेका छौँ।
ओलीजीसँग छौँ हामी, तपाईँ देख्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ, अब हामी जाँदैछौँ। तपाईँ अझै पनि देख्न सक्नुहुन्छ यहाँ एकदमै सुन्दरीहरू यहाँ।
कन्टिन्यू छ होइन,
हामीले यहाँनिर निकै सुन्दरी
बसिराख्नु भएको छ।
ल उहाँको
मान्छेहरू देख्न सकेका छौँ। यहाँनिर
यहाँ आउनु म दिन्छु।
परिचय
तपाईँको हामी परिचय चाहन्छौँ।
तपाईँ अहिले के कुन पेसामा आबद्ध हुनुहुन्छ?
मेरो नाम
मेरो नाम सागर अधिकारी है। यो हाम्रो के अरे राई सरको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला गाइड है, माया गरिदिनु होला।
म्यादी भाइ, ए म्यादी भाइ हुनुहुन्छ। यतिखेर हामीले सागबहादुरलाई फेला पारिसक्यौँ।
सबैले हामीले पनि माया गरिरहेको छौँ। Please like, subscribe, comment, share.
तपाईँहरूको यो यत्र बेरको छलफल पछिको के निर्णय आयो ल भन्नुहोस्, ल भन्नुहोस् रविजी।
My name is Sagar Adhikari.
यतिखेर हाम्रो माझमा सागबहादुरलाई पनि भेटिसकेको छु।
चस्मा लाउँ, चस्मा।
चस्मा तपाईँ आफै पनि आकलन गर्न सक्नुहुन्छ उहाँ डक्टर हो भनेर, किनकि त्यसको लागि तपाईँले चस्मा हेर्नुहुन्छ।
प्रेम राजा।
Hello guys,
Raviji, तपाईँको मन्त्रालयका अहिलेसम्मका भएका
कर्तुतहरू खोलिदिनको लागि अनुरोध गर्दछु।
मेरो मन्त्रालयमा भएको कर्तुतहरू अहिलेसम्म लक्ष्मी अर्यालसँग भेटघाट भएको छ,
त्यो कसरी कर्तुत हुन सक्छ?
त्यहाँ माया प्रेम पाएको छु।
यतिखेर हामीलाई उग्र
यिनीहरू चाहिँ एकदमै उग्र आतङ्ककारी रूपमा
संज्ञा दिएका छन्। यो सबै गलत मनसायले बोलिरहेछ।
कुमुद कस्तो लाग्यो पार्कको घुमघाम? कस्तो लाग्यो पार्क घुमेर कस्तो लाग्यो कुमुदको?
अझै घुम्न बाँकी छ, तर अब माथि हो नि त, यहाँबाट सिधै माथि त्यो गेटनिरबाट माथि जानु।
कतातिर हो? अब माथि हो, हो एक बसमा आएको नजिक नजिक हेरेँ।
त्यसै आइहाल्छ नि होइन?
सामाजिक न्याय।
माया के तपाईँलाई के मुक्तक
जाऊँ।
ल ल प्लिज प्लिज, तपाईँलाई जे फुरिरहेछ अहिले हाम्रो च्यानललाई तपाईँले चाहिँ।
भनौँ, गजल भनौँ कि पोइम भनौँ? ल सुरु, ल ल ल ल ल। रहर बिनाको हाँसो भयो जिन्दगी आज, रहर बिनाको हाँसो भयो जिन्दगी आज, रोग बिनाको काँसो भयो जिन्दगी आज, प्रेम गर्ने रहर थियो अझै म माथि, माया बिनाको चासो भयो जिन्दगी आज।
वाह वाह वाह
वाह वाह वाह वाह वाह वाह वाह वाह।
वाह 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 वाह
उहाँको लागि दुई औँलाले ताली बजाइदिन अनुरोध गर्दछु।
वाह वाह। अझै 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 अझै।
अझ के भन्नु, अरू थियो एउटा थियो यार, एउटा मैले केटीलाई रुवाएको यार खासमा। तिमीले मलाई माया गर्दा उसको मन रुन्छ भने, तिमीले मलाई माया गर्दा उसको मन रुन्छ भने, तिमी बिना उसको जीवन औँसीको रात हुन्छ भने, भो प्रिय मलाई गर्नु छैन प्रेम तिमीसँग।
रुन्छ भने हुन्छ भने। ओ वाह वाह वाह।
अरू चाहिँ बिर्से पछाडिको आएन,
प्रेम राजा साँच्चै प्रेमिल हुनुहुन्छ। उहाँका हरेक अभिव्यक्तिहरूमा साहित्य छन्, साहित्य मिसिएका छन्।
अरू चाहिँ बिर्से जाहिर छ। प्रेम बुढा मगर भन्ने युट्युब च्यानल पनि छ गाइज, त्यसमा गएर सब्सक्राइब गरिदिनु होला। त्यहाँ मेरो जति पनि पोइम भेट्नुहुन्छ।
प्रेम बुढा मगर युट्युब च्यानल हामी बराबरी सब्सक्राइब र चाहिँ लाइक कमेन्टका साथ अगाडि बढिराखेका छौँ। सहकार्यमा
यो हामी समानताका साथ सहकार्य गर्दै समन्वय गर्दै हाम्रो युट्युब च्यानललाई ग्रोथ गर्ने हाम्रो अभियान सञ्चालन भयो।
बढिरहेछौँ।
यो हाम्रो जति पनि साथीहरू हुनुहुन्छ, उहाँले हामीलाई
सबैले एक सब्सक्राइब दिनुभएको छ।
यतिखेर हामीलाई साह्रै नै तिर्खा लागेको अवस्था छ।
फोन आयो अफिसबाट।
उहाँले हो मलाई त्यस्तो बोल्न सिकाएको अघि। त्यस्तो रिस उत्तेजना भयो कि मलाई।
यो हात्तीको कुरा छ यहाँ।
उग्र भइदिन्छु।
होइन होइन, यो भिडियो त राख्ने नै हो र।
ठिक छ नि त, राम्रै देखेछ।
फोटोको क्रम अगाडि बढ्दैछ।
के देखिरहेछ केही देख्दैन।
अत्यन्तै गर्मीको अवस्था छ।
खुट्टा होइन है।
यताबाट this is kite guys.
Smile guys once again.
एकदमै पार्कमा भएका फुलहरूको डेकोरेसन एकदमै अनुकरणीय छ। हरेक स्थानीय तहमा यसरी कुनै न कुनै बाल उद्यानहरू यस्ता खालका पार्कहरूको आवश्यकता देखिन्छ। मान्छेले सबै खाले भौतिक सुखहरूको अनुभूति गरिसकेपछि मान्छे प्रकृतितर्फ फर्किन चाहिरहेको छ र प्रकृतितर्फ फर्किनका निम्ति यो स्थानीय सरकारले यसको प्रवर्धनमा जुड्नुपर्छ। ल त्यहाँ दिउँ त 20 रुपियाँ।
यो गाई चाहिँ 20 छिराउँदैछु। यो हेर्नुहोस्, यो हाम्रो आन्तरिक पर्यटन प्रवर्धन हो। यो बाहिर 50 तिरेर यहाँ 20 तिर्दैछु। कता चिल्लर छिराउनु पर्ने
ए सङ्ख्या गणना हुँदो एकदमै सिस्टम चाहिँ सिस्टमेटिक रहेछ।
यो चाहिँ सिस्टम चाहिँ खतरा सिस्टम है।
यो चाहिँ उमा जान्छ के अरे, यो कहाँ जान्छ राष्ट्र समन्वय कि स्थानीय तहले हो?
होइन, यो विकास समिति
ए विकास समिति अन्तर्गत हो यो। ए एकदमै खुसी लाग्यो ल, thank you. चिल्लर खसाएपछि यसरी हामी चाहिँ पुलबाट अगाडि बढ्यौँ। सालघारीको बिच हो यो। यो बिचमा पनि यसरी पुल छ। राजा फोटो ल्याउँ।
यो चाहिँ हामी कहाँ अरे सर, यो हेटौडाको सहिद स्मारक पार्कभित्र हामी पर्यटन प्रवर्धन गरौँ, संरक्षण गरौँ, सम्वर्धन गरौँ होइन, पर्यटनलाई तपाईँको अन्तर्राष्ट्रियमा प्रसार प्रसार गरौँ, गुमेर छुमेर लुकेका पर्यटकलाई पहिचान गरौँ भनेर हामी यहाँ आएको छौँ।
पार्कभित्रको पुलमा छौँ। हो हजुर,
सरले भ्लग बनाउँदै हुनुहुन्छ, सबै लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, माया दिनुहोस्।
हो
सबैको मायाको अपार मायाको हामी प्रतीक्षामा छौँ।
हो।
यस्तो भित्री मधेसको सालघारीभित्र पनि जरायोहरू माथितिर छन्। यो जङ्गलभित्र अलि सुतिराखेको तपाईँले देख्न सक्नुहुन्छ, अगाडि जरायोहरू छन्। र भिडियोको क्वालिटी त्यस्तै भयो होला, अब अरू कुराहरू त्यस्तै भयो होला। यद्यपि हामी यो सहिद स्मृति पार्क हेटौंडा 11 मा छौँ यतिखेर। र तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि बाह्रसिङ्गेको पनि यहाँ हामी देख्न सक्छौँ, बाह्रसिङ्गे छ अगाडि। अनि यतातिर सालघारीभित्र यत्रो भित्री मधेसमा पनि बाह्रसिङ्गे हुन्छ भन्ने कुरा चाहिँ गजबको कुरा छ यहाँ।
कहीँ जाने?
हेर्न जाने हामी। आन्तरिक पर्यटकहरूको उपस्थिति सन्तोषजनक छ। आइराख्नु भएको छ मान्छेहरू, छिटफुट आउनु हुँदो रहेछ, घुम्नु हुँदो रहेछ, यो राम्रै कुरा हो। जङ्गलतिर यतापट्टि यो चाहिँ छ। यहाँ चाहिँ जननेता मदन भण्डारीको स्ट्याचु हामी अगाडि देख्न सक्छौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका संस्थापक एवं तत्कालीन महासचिव जननेता कमरेड स्वर्गीय मदन कुमार भण्डारीको प्रतिमा एमाले संसदीय दलका उपनेता एवं केन्द्रीय स्थायी समिति सदस्य श्री खड्ग प्रसाद ओलीज्यूबाट अनावरण सुसम्पन्न भयो
Guys come.
2056 सालमा भन्ने देखियो यहाँ। अब हामी यहाँ जरायो बाह्रसिङ्गेतर्फ बढ्दैछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो भित्री मधेसको पनि भित्रपट्टि रहेको यो पुरै सालको घारीभित्र तपाईँले देखिराख्नु भएको छ बाह्रसिङ्गे। यहाँ यस्तो गर्मी ठाउँमा पनि यिनीहरूले आफूलाई एडजस्ट गरेको चाहिँ कुरा चाहिँ एकदमै महत्त्वपूर्ण देखियो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ बाह्रसिङ्गे एकदमै राम्रोसँग एकदमै नजिकबाट देख्न पाइएको छ बाह्रसिङ्गे। एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ यसको सिङमा पनि रौँ हुँदो रहेछ, तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यस्तो छ यो बाह्रसिङ्गे भन्छौँ हामी। 1 2 3 4 5 6 7 8 9 10 11 12 वटा त्यहाँ ब्रान्चहरू, सिङका ब्रान्चहरू छन्। तपाईँहरू देख्न सक्नुहुन्छ।
नलाउनु है। Bye bye, take care.
गर्मीमा, यस्तो गर्मीमा तराईको ठाउँमा हामीले यहाँ नजिकैबाट यसरी यसलाई देख्न पाएका छौँ। यो चाहिँ राखिएको छ।
ल Bye bye, take care. No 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 no
यसको सिङमै पनि यसरी रौँ हुने कुरा चाहिँ नौलो नौलो देखियो र यति नजिकबाट पहिलोचोटि देख्न पाइयो।
यसो छुन पाइयो अनुभूति हो, पहिलो अनुभूति हो यो।
पहिलो अनुभूति भयो लाइफमा। वास्तवमा यो सिङमा पनि यसको चोट परेको जस्तो देखिन्छ।
यसलाई मेडिसिन गर्नु, उपचार गर्नुपर्छ।
हो, उपचार यसो ठोकिया होला यो क्या रुखतिर, रुखमा यो चाहिँ रगत हो।
ए रुखमै ठोक्यो होला है। कस्तो समस्या है यसको, कति लामो पलाउँदो रहेछ है सर।
सिङ बाह्रसिङ्गे यहाँ छ, बाह्रसिङ्गे तपाईँहरू
त खनाइन न मजाले गुण मान्छ होला, खनाइन न।
देख्न सक्नुहुन्छ बाह्रसिङ्गे। एकदम यति नजिकबाट यसरी फर्स्ट टाइम
हेर्नु त कस्तो गुण, कस्तो गुण भन्दो रहेछ है। के खानेकुरा भए खुवाइदिनु हुन्थ्यो यसलाई त। हेर्नु त मुनि हल्लाएर त।
हामीले देख्न पायौँ। आऊ यस्तो देख्न पाइयो, एकदमै रमाइलो। तातोले हो नि यो त, कति गाह्रो छ यसलाई है, तातोले
अँ यार, यो केही जङ्गलै छैन, यस्तो जङ्गलमा के बस्छ होला है। अरू बिरुवा पनि लगाइन्छ नि।
केही दिन्छ कि भनेर बिचरा आश गर्दो रहेछ यिनीहरू त।
अँ के सामान छ होला है।
यसरी यहाँभित्र छ, चित्तलभित्र होला,
त्यही हो क्या हो
घाँस दिने होला।
दादा? उयो हो क्या चितल? एउटै हो त।
हो सानो खाले सिङ बिनाको चित्तलको एरिया हो।
ए सिङबिनाको चितल हो।
बच्चा रहेछ त्यसको, बाह्र सिङ्गेको बच्चा यता छन्।
बच्चा
घाँस चाहिँ पार्कभित्रको स्थिति यस्तो छ।
ठुलै रहेछ है ठाउँ त। ए मयुरहरू हेर्नै भ्याइ भोलिएछ नि त हामीले,
ए के हेर्नु सबै देखाएन एकचोटि होला।
भए पनि गोही उहाँ।
हेलो
यो चाहिँ निष्पक्ष सक्रियताको अभ्यास थाहा, जो जति शक्तिमा छ समाज सप्रे बिग्रेकोमा त्यो त्यति नै जिम्मेवार छ। रुदाने। चार माना माटोसँग तेरो नाता पर्यो भने माटोको भाँडाले त तँसँग दोस्ती सोस्ती गरो भनेर बसिस कैद गमलामा सिँगै पृथ्वीलाई छाडेर। रुदाने। केटाकेटी बिग्रे बाबुआमा दोषी, जनता बिग्रे सरकार दोषी, सरकार बिग्रे व्यवस्था दोषी, व्यवस्था बिग्रे अगुवा दोषी, अनि यथार्थमुखी कर्तव्यमुखी बाहेक पछुवा भगुवा र सारा दोषी। थाहासँग प्रेम गर, थाहा तिमी कहाँ आउँदछ, कर्तव्य तिमी कहाँ आउँदछ, कर्तव्य त्यो जिन्दगीको सक्कल। रुदाने भनेर यो थाहा स्तम्भ यहाँ राखिएको रहेछ। थाहा स्तम्भ। यो पार्कभित्रको सहिद स्मृति स्तम्भ, पौडी पोखरी र मनोरञ्जन पार्क, वनभोज क्षेत्र, उतापट्टि सैनिक शहीद मञ्च र मदन स्मारक। यहाँभित्र हामी देवी मन्दिरको कुरा छ। सिङ्गलद्वारा निर्मित देवी मन्दिर, देवी मन्दिर छ यहाँ। खै टोली हजुर?
शीतल भएको
यतापट्टि असाध्यै
पिङ पनि रहेछ त्यहाँ, पिङ खेल्न जाउँ अब यार, अब यस्तो पिङ खेल्न जाउँ है, जाउँ पिङ खेल्नु।
यतापट्टि अत्यन्तै मनमोहक र आकर्षक सिँढीहरू यहाँ देखियो। अगाडि हामी पेन्सिल टावरतर्फ बढिराखेका छौँ। पक्कै पनि सहिद स्मृति पार्कभित्रको जति पनि पार्टहरू घुम्यौँ, यो ठुलो क्षेत्रफल करिब 25 हेक्टर भनेको है, करिब 25 हेक्टर क्षेत्रफल सामुदायिक वनको चाहिँ क्षेत्रफल चाहिँ यो विकास समितिलाई दिएर यो सहिद स्मृति पार्क विकास समिति मार्फत विकास समितिको मोडेलमा सञ्चालन भएको पार्क रहेछ यो।
त्यसो भए
पार्कभित्र यहाँ बगैँचामा थुप्रै फलफुल जन्ने बिरुवाहरू, यता आँपको बिरुवाहरू, आँप लटरम्मै फलेको छ, भर्खरै सानो छ बिरुवाहरू, फुलहरू र यो सिँढीहरू पार्कहरू आफैमा सुन्दरतम देखिन्छन्। र यहाँ आन्तरिक पर्यटनको पनि प्रवर्धनमा पनि चाहिँ प्रशस्त रूपमा आन्तरिक पर्यटकहरूको आवागमन देखिन्छ। यहाँबाट वनभोज क्षेत्र सहिद स्मृति स्तम्भतर्फ हामी बढिराखेका छौँ। पक्कै पनि एकदमै आकर्षक, मनमोहक। तर यो असाध्यै गर्मी छ। भित्री मधेसको जिल्ला हेटौंडा अनि यो मकवानपुरको हेटौंडा चाहिँ नि जुन छ भित्री मधेस भएकाले अत्यन्तै गर्मी त छ नै, होइन राजा? गर्मी छ होइन?
ए एकदम गर्मी चाहिँ 27 भयो।
गर्मी चाहिँ छ, रमाइलो पनि छ, आउने नै भन्ने भयो। यस्तो छ यतापट्टि। हामी बढेका छौँ सहिद स्मारक पार्कतर्फ।
साथीहरू अगाडि बढिराख्नु भएको छ सहिद स्मृति पार्कतर्फ। हजुर
अनि फर्किने गाडीवालालाई एकचोटि कल पनि हानौँ त
हानु
भनेर भन्नु त के भन्दो रहेछ।
अनि खै त तपाईँको साथीहरूले किन मानेन त आउनु? म त बिचमै एउटा एकैछिन पर्खिनलाई।
ओके ओके, त्यो दुइटी खै त
कस्तो कस्तो ड्रेस छ त्यहाँ? मगर हो
सबै यहाँ यहाँ यहाँ
मगर
त्यो ड्रेस हुने ठाउँमा सबै हुन्छ,
पाइन्छ। ड्रेस कहाँ पाइन्छ?
म
ड्रेस कहाँ
ए के होला है,
साथीहरू कल्चरल ड्रेस लाएर फोटो खिच्ने सल्लाह गर्दै हुनुहुन्छ यहाँ।
लाग्यो त्यो फोटो खिच्न नि आउनु।
फाइनल्ली गाइज हामी यहाँ सहिद स्मृति पार्कभित्र रहेको यो सहिद स्तम्भमा आइपुगेका छौँ। पक्कै यहाँ नेपालको नक्सा, चुच्चे नक्सा यहाँ राखिएको रहेछ। त्यसपछि हामी यहाँ ठ्याक्कै सहिद स्तम्भतिर, जसलाई चाहिँ पेन्सिल आकारमा बनाइएको कारणले गर्दा यहाँ स्थानीय रूपमा पेन्सिल पार्क पनि भनिँदो रहेछ, तर यो खासमा सहिद स्मृति स्तम्भ हो।
हामी यतिखेर हामी यो नेपालले निर्माण गरेको यो
यताबाट
अब यहाँनिर छ शहीद दिवस 2072 को सुअवसरमा स्थानीय विकास मन्त्रालयको विशेष सहयोग तथा सहिद स्मारक विकास समितिको लागत सहभागितामा सहिद स्मारक परिषदमा निर्मित सहिद स्मृति स्तम्भको समुद्घाटन सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट सुसम्पन्न भयो। 72 बाँक 6 16 30 जनवरी 2016 भनेर यो सहिद स्मृति स्तम्भका रूपमा तपाईँ देख्न सक्नुहुन्छ। यो सेतो टावर जस्तै छ हाम्रो काठमाडौँ मेयर बालेन शाहले धरहरालाई सेतो टावर भन्नुहुन्छ, त्यस्तै सेतो टावर स्टाइलको छ यो सहिद स्मृति स्तम्भ, अर्थात् यो सेतो छ भन्न खोजेको। त्यो शैली र यो शैली त फरक होला अलि, तर यो चाहिँ माथिबाट पेन्सिल जस्तो देखिएको कारणले गर्दा धेरैले यहाँ पेन्सिल टावर पनि भन्नुहुँदो रहेछ यसलाई। यो चाहिँ खासमा सहिद स्मृति स्तम्भ हो। यसलाई चारपट्टिबाट म देखाउँदैछु यहाँ। राज्यको व्यवस्था परिवर्तनका क्रममा भएका विभिन्न आन्दोलन र युद्धका क्रममा ज्यानको आहुति दिने शहीदहरूको स्मृतिमा यो चाहिँ सहिद स्मारक विकास समितिले बनाएको सहिद स्मृति स्तम्भ हो। यो बाहिरपट्टि पुरै चाहिँ ढुङ्गाको जस्तो देखिन्छ भने यसमा अरू चिज त मिसिएकै होला। यतापट्टि छ यो फुलबारी गार्डनहरूले सजी सजाउ भरिभराउ बनाइएको छ। एकदमै सुन्दर दृश्य छ यहाँ यसको स्मारक स्तम्भको। हामी सहिद स्मारक पार्कबाट फेरि हेटौंडा बजारतर्फ मुभ हुँदैछौँ। राजा के छ?
टाउको दुख्यो, सन्चो छैन, अलिक कम भएको अहिले।
ल ल ल, एकदम फ्रेस हुनुहुन्छ राजा।
बिरामी हुनुहुन्छ, अलि सन्चो छैन। म त एकदमै ठिक छु, फ्रेस छु।
म चाहिँ म एकदम ठिक छु।
पछाडि हेर्नु है, कस्तो भयो आज स्विमिङको फर्स्ट टाइम एक्सपेरिमेन्ट सुनाउनुहोस् राजा।
हेर्नुहोस्,
यही पानीले गर्दा हो कि कन्फर्म
मृत्युबाट फेरि जीवन प्राप्त गर्न सफल भएका छौँ हामी।
ओ राजा, ल राजा, आज अमृत खाइयो होइन राजा?
खाइयो खाइयो, स्वयंचरीले मुत्या खाइयो यार,
दुई चार घुटको अमृत पनि खाइयो।
उहाँलाई त्यति बेला मसलामा लगेर डुबाइदिनुहोस् न मलाई।
ल हामी यसरी यो स्मारक पार्कबाट अब फेरि हेटौँडातर्फ,
एकछिनसम्म अझ अट्दिनुहुन्थ्यो, त्यो अलि ब्यालेन्स गर्नुहुन्थ्यो। अनि
स्वयंचरीको मुत्या खाइयो त्यो दुई
हेटौँडाको चाहिँ हजुरको
नाजाको अनुहार त पुरै
सबै
यहाँ पस्यो के, यहाँ पसेपछि गाह्रो हुँदा मुखो पस्या निलिहाले, मुखो पसेको निलिसकेपछि त नाकबाट त सक्दै सकिएन।
ल यहाँ सुन्नुहोस्, स्विमिङको अनुभव सुन्नुहोस्, हाम्रो चट्टान राजाको स्विमिङ अनुभव। हो राजा एकछिन चाहिँ के हो भने पुरै चिल भएर फर्किनु भयो।
बेहोस बेहोस,
यो एकदमै चाहिँ ऊ रह्यो, स्मरणीय रह्यो।
म धेरै पटक डुबाएको छु।
मृत्युबाट फेरि हामी जीवित।
मृत्युलाई छ्यास्स अलिकति छ्यास्स दर्शन गरेर आउनुभयो राजाले, छ्यास्स। त्यो दामी थियो मुभमेन्ट।
केटीहरू भने
उहाँलाई मृत्युबाट बचाउने यहाँ सर हुनुहुन्छ, तपाईँलाई धेरै धेरै बधाई छ, धन्यवाद छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। पौडी खेल्छु भने त्यो
उहाँ नहुनु भएको भए चट्टान राजा अहिले हामीसँग एम्बुलेन्समा हुन सक्नुहुन्थ्यो। अनि 81 भयो, उहाँलाई थाहै भएन कि त्यो कुरा।
पारी पुर्यायो त म कहाँ छु हुँदै थियो पारी छेउमा पुऱ्यायो तानेर म कहाँ छु
81 त ट्युब निस्क्यो। हामी यो सहिद स्मारकबाट
होइन सपन दा,
ट्युब पनि लागे जस्तै मानेन।
तपाईँले ट्युब ट्याक्कसम्म त्यो पानी होपलेस हुन्छ।
लिएर उहाँ चाहिँ पुरै हरायो कि।
पारी पुर्याएको त म कहाँ
त्यस्तो ट्युब पानीमा डुब्या हुन्छ, होपलेस त त्यसै भने क्या।
राजा एकदमै चाहिँ के भन्ने रसिलो हुनुहुन्छ, डुब्नु भयो एकपटक।
तपाईँलाई त त्यो भरततालमा नहुन्थ्यो, झन् होपलेसै हुनुहुन्थ्यो। भरततालमा त म गइयो त होपलेस हुन त।
ल
कता छ भरतताल दाइ?
भरततालमा त डुङ्गा बाहेक विकल्प म त्यही भएर पौडीमा त्यो ठुल्ठुलो पौडीमा त्यो डुङ्गामा पनि विश्वास लागेन।
उहाँ रौतहट होला, सिराके रौतहट। अब हामी यसरी फर्किँदैछौँ हेटौँडातर्फ। ल thank you. Finally हामी हेटौँडा छोडिसकेका छौँ।
हो
पारिपट्टि राप्ती खोलाको साइडबाट हामी यसरी ढिला गरी आज यो राप्ती नै होइन, अगाडि
के अरे राप्ती नदी
राप्ती होइन, राप्ती राप्ती।
ए है खै
यही हो।
बायाँतर्फ राप्ती नदी आफ्नो रफ्तारमा बगिरहेको छ, आफ्नो बहावमा बगिरहेको छ र राप्ती नदीलाई दाहिने बनाएर
कस्तो
हामी अब काठमाडौँतर्फ अगाडि बढिरहेका छौँ। प्रेम सर कस्तो छ अहिले टाउको?
अलि कम भइरहेको छ।
अलि उहाँलाई अलिकति गाह्रो भएको छ टाउको दुखेर। हामी राप्ती नदी किनारमा गर्मी छल्न धेरै साथीहरू आउनु भएको छ, धेरै धेरै राप्तीमा पौडी खेल्ने, नुहाउने स्थानीयहरूको ठुलो समूह यहाँ देखिन्छ राप्ती नदीमा।
चाइनाले जे पनि गर्न सक्छ। भोलि बिदा भएछ आनन्द भयो।
भने अब हामी राप्तीबाट अगाडि बढिरहेछौँ।
दुबईको राजा आउने भएछ।
राजा कस्तो छ? दुबईको राजा आउँदै हुनुहुन्छ, तपाईँ जाजारकोटको राजालाई कस्तो फिल भइरहेछ?
अब यो देशको राजालाई अपमान गरिएको अवस्था छ।
हामी हेटौँडा उपमहानगरपालिकालाई छोडेर
सामरी पुल नजिकै आइपुगेका छौँ।
अब यो
नचलाउनु न क्यासेट यार,
हामी
टाउको हलेपछि बज्दैन के।
अगाडि बढिरहेछौँ। यो सामरी पुल यहाँ क्रस गर्दैछौँ, क्रस गर्न लागेका छौँ।
बन्दै गर्छ सामरी।
अब हामी भीमफेदी गाउँपालिकातर्फ अगाडि बढ्यौँ। यो महानगरमा
बल्ल बल्ल अलिअलि त पानी त बज्ने गर्छ।
हामी अगाडि बढ्यौँ। यो सैनिक इलाकाबाट अगाडि छौँ।
च्याङच्याङ गर्ने